पानीले कुट्नु थाल्यो। खानेकुरा अब नखाई जाने कुरा भएन। अर्डर त गर्नु पर्यो। किन खाने? हँ? ओइ, के खाने?
डर लागेको छ।
हेलो फ्रेन्ड, सेवा नमस्ते। आज हामी चाहिँ नयाँ ठाउँ नयाँ दिन भिडियो म स्टार्ट गर्दैछु। हामी कहाँ आएको छौँ भने यहाँ सिमसार आएको छौँ। के सिमसार भन्छ यो? कतिवटा सिमसार छ? बेतना सिमसार होइन?
हो।
हो।
यहाँ बेतना सिमसार भनेर लेखिरहेछ।
होइन, जे जे भए पनि सिमसार चाहिँ सिमसार हो। मङ्गलबार।
श्री बेतेनी
चेतेर फ्याँकिदिने यसो। यहाँ विवाद भयो, नाम चाहिँ के हो? धेरैवटा सिमसार भयो कि सिमसारको मिनिङ पनि थाहा छैन के हो कसो हो। अनि यहाँनिर जम्बु टोली छौँ, सातजना छौँ, सातजना आएको छौँ।
बेतनी र बेतनीमा फरक
अनि यहाँनिर चाहिँ के मेन गेस्ट चाहिँ समीर छ, समीरे छ है यहाँ। अनि के के खान्छस्? हँ? के खाने?
कुखुरा तोङ्बा खाने आएको।
खाएनस् भने चाहिँ भेटिस् नि फेरि। सुँगुर सेकुवा र तोङ्बा खाएनस् भने भेटिस्। अनि यहाँनिर आएको छौँ है आज हामी। अब कति काम गर्नु होइन, यहाँ हिजोअस्तिको धान पाइलो नानी यो खिल्ला दुखेर मर्न आँटेको छु म। काम कति गर्नु भनेर यहाँ हावा खान आएको कि आज। अनि हावा होइन, अब गर्मी चाहिँ खाइन्छ जस्तो छ, तर के गर्नु, कहिलेकाहीँ यसो नेचुरल हावा चाहिँ खानुपर्ने हुन्छ। हिजो अस्ति खोलातिर गएको, मजा भएको थियो। कपुर त ठिकै छ है।
मैले रोपेको त्यसो यो कपुरै हो त। यसलाई त हामी के पो भन्छौँ म अर्कै नाम।
यो कपुर त अनि चियामा लगाएर खानु दामी हुन्छ। फुल फुल, सेतो फुल। गर्मी कति धेरै वर्षपछि आयो म, 2 वर्ष भइसक्यो होला। धेरै समयपछि आएको। यहाँनिर रुखहरू पनि कत्रो कत्रो भइसकेछ। अनि अब अहिले चाहिँ अब सबै भ्याकेसनले गर्दा, समर भ्याकेसनले गर्दा होइन, पुरै फ्यामिली ग्यादरिङ, डुल्ने ओर्ने, नानी आफ्नो बालबच्चाहरूसँग हिँड्ने ओर्ने भनेको अब यस्तो खुल्ला ठाउँतिर नै हो। अनि ओभर भिडभाड छ जस्तो छ। अनि बाहिरबाटै अनि हामी चाहिँ अनि यहाँ हामी पनि यहाँ जम्बुटोली नै आएको छौँ, भिडभाड मचाउनलाई नै आएको। अब के गर्नु, अब यत्रो जङ्गल छ होइन, अनि मान्छेको चापले गर्दा गर्मी बढे पनि यो रुखहरूले चाहिँ शीतल प्रदान गरिहाल्छ। कसो त्यसो ठिक छ के निगुरे? निगुरे पाउँछ।
आजको खर्च निकाल्नु।
ऊ भेना पनि निगुरे टिप्नु जानु हुने।
आजको हामी खर्च निकाल्नु। अलिक धेरै टिपेर आउनु ल, आज त्यसैले खानुपर्छ।
यो मेरो हेयर चाहिँ अनि अब गर्मी भयो भने यही लाउनु पर्ला भन्ने छु। घाम छेक्छ। आन्टीले यहाँ निगुरे टिप्नु हुँदैछ।
पकाउने।
डुङ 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 गरेको छ त अनि। हरियो बर्खा त नि। पौडी त खेल्नु हुँदैन है। म त आफै पुलिसलाई यहाँ फोन गरेर उ गरेर बोलाइदिइहाल्छु। खेल्न पाइँदैन। यहाँ खेल्नु हुँदैन हौ। खेल्नु हुँदैन, खेल्नु हुँदैन।
पानी, पानी, पानी चाहियो, पानी, पानी।
चिसो पानी पिउनु।
चिसो पानी छ, चिसो पानी। गर्लफ्रेन्ड पाउने ठाउँ छ आन्टी?
गर्लफ्रेन्ड पाउने लभ पर्ने ठाउँ छ अरे।
सर्पा, सर्पा।
कहाँ छ?
तपाईँको सर्पा हो? कालो खाले हुनु पर्यो, कालो खाले।
म पनि जान्छु भनेर उफ्रिएँ। कस्तो?
रुखहरू कस्तो ठुल्ठुलो भइसकेछ हौ।
तिमीलाई पनि देखाउँछु कि मैले यस्तै रोपेको छु क्या, तर माथि के भनेर रोपेको?
पहाडमा रोपेको।
पहाडमा कि कहाँ?
यो दुई खालको जात हुन्छ होला। हात्तीले यो भने
यता हौ, यता हौ।
अलिकति ठुलो पत्ता छ।
पत्ता पनि ठुलो।
बाटो राम्रो हिँड्नु न।
जोडी।
आमाले राम्रो बाटो हिँड्नु लगाएको छ क्या, बिग्रेको बाटो नहिँडे छोरा भनेर।
आमाले होइन, अब त बुढीले।
बुढीसँगै भएपछि त के फेरि?
अन्त बिग्रेको बाटो हिँड्यो भने धुलाई खाइहाल्यो नि फेरि। अनि ढुकचुक ढुकचुक नाच्दैछ जस्तो छ पर चाहिँ। आज तर वेदर कस्तो मजाको छ हौ, चट्टसँगले हावा चलिराखेको छ सरर। पर I love Betana.
त्यहाँ पर बसेर खाने
उडायो अनि यस्तो हावाले अनि झन्डै उडायो नि।
धुलोले जहिले यही हुँदैछ।
हेलो हेलो, ओ दाजु, बिस्तारै हिँड्नु न हौ, कति छिटो। तपाईँ जस्तै रहेछ हौ, जिउ मात्र ठुलो, हात खुट्टा सानो सानो।
के के अरे?
तपाईँले काम बिगार्नु भयो कि क्या हो?
केटीहरू देख्नु हुँदैन, मस्किने हिँड्छ त अनि बुढेसकालमा।
मस्केको होइन, दुई तिन हात लगाएको।
ऊ त समीरे उयो रोमेनलाई चाहिँ सुहाउँछ के मस्किनु।
समीरलाई मस्किनु सुहाउँछ।
अब जे भन्दा पनि कन्या ए सिङ्गल हो नि त, होइन त? सिङ्गल होइन?
नानीको आमा मात्र।
हो कि अनि अन्त सिङ्गल हो नि त, नानी भए पनि अरे पनि।
के गर्ने अरे भाइले?
ए यहाँ बस, म फोटो दिन्छु।
के हो त्यो?
हो।
त्यो त कत्रो ठुल्ठुलो हो।
मम्मी आउँछ।
आलो पो आयो मेरो।
मेरो जनताहरू चाहिँ यहाँनिर हावा खाँदैछन् कि माछा समाउने हौ? माछा आउँछ माछा समाउनु? प्रोफेसनल मान्छेहरूलाई चाहिँ दिन्छ अरे। जाने?
जानु माछा
ऊ परतिर यसो घुमौँ अनि आउनु। टाढो घुम्दा घुम्दै भयो चिन जानु।
खोइ यहाँको बाघ के देख्यो?
बाघ के थियो नि?
कहाँ?
बाघ त पर कुरा।
यहाँ छ त अर्को त।
रियल बाघ हुँदा त्यो त्यहाँको बाघहरू कहाँ जान्छ जान्छ नि।
एउटा ए यसले चारवटा पछाडि छ कि एउटा त रहेछ नि कि दुई तिनवटा बाघहरू त पछार्छु भने।
थिएन त के गर्नु अनि?
अनि यस्तो मान्छेको निकालेर बिहा।
पछाडि पछाडि बोल्नुको आउँछ।
हजुर, परको बेतना केटा रहेछ, यो बेतना केटी रहेछ नि।
गफ त हान्नु पर्यो।
त्यही भएर त्यहाँ सखुवा देखेन अघि।
एउटा पानी टिक्रा के हो?
कस्तो
कपुरैको थाहा छ नाना, यो कपुरको धनी मान्छेहरू नि मर्दाखेरि कपुरको काठले जलाउँछ अरे,
म त यो ससुवाको फेस देखिनँ, कहाँ निकालेको के हो र?
त्यो चाहिँ के हुन्छ?
त्यो लाएर मगमग बास्ना आउँछ नि त। हो, राजा महाराजाहरूलाई नि यो कपुरको रुखले डढाउँछ अरे सुनेको।
अनि उता बाघको एउटा।
लजालु मुस्कानले प्रेसी।
पानी पर्छ
लो त यहाँ
फोटो खिच्नु।
पानीले कुट्नु थाल्यो, खानेकुरा अब नखाई जाने कुरा भएन, अर्डर त गर्नु पर्यो।
सजिलो हुन्छ क्या।
कि नखाने? के खाने? कस्तो पानी पर्ला जस्तो भयो, कत्रो पर्छ जस्तो। मान्छेको क्राउड चाहिँ अनि यो अहिले भ्याकेसनले गर्दाखेरि सबैजना फ्यामिली फ्यामिली आउने भएको हुनाले चाहिँ पुरा भिडभाड रहेछ। तर पहिल्यैबाट नै यहाँनिर चाहिँ अब होइन सुनसान, अलिकति पिस भएको हुनाले मान्छेहरू प्रायः जसो आउने गर्छन्। अनि भिडभाडै हुन्छ, तर आज ओभरै छ जस्तो छ, पानीले पिट्यो है। अनि भेजीको लागि त रोटीहरू छ गर्नु। अनि लोजनले चाहिँ कहाँ चाबी हराउनु भएछ क्या, अनि अब भेटेन भने के गर्नु होला। मेरा चुनरी सनम आए जवानी सर पे मेरे, तेरे बिन क्या करूँ मैं जवान तेरे हिम। यता छु हो, दुईजना उहाँ नाच्दै हिँड्दैछ यहाँनिर। यस्तो गर्दो रहेछ नि त हामी नजिक नहुँदा। छैन, हामी चाहिँ यहाँनिर डुलिँदै उता परसम्म जाउँ न। यस्तो न यहाँनिर
रोटीहरू कहाँ पाउँछ?
रोटी के खाने अनि? चप। अब के के त्यही भरे बाटोमा खाने। भेजीको कहाँ थियो?
30 रुपियाँ खाइदिइहाल्यो।
किन किन
बोकिदिँदै थियो गाडीले,
गाडीले बोक्दै थियो?
पैसा नबोकेको बेला
चटपटे चाहिँ आइसकेको छ। अब ठुलो ठुलो अलिक चर्को बोल्नुपर्ने हुन्छ है, किनकि ब्याकग्राउन्डमा गीतहरू बजिरहेको छ, कपिराइट आउँछ। लु छिटो छिटो यो दबाङ त चटपटे।
के चटपटे र पानी खानुको?
चर्स चर्स बेना चर्स गर्नु, चर्स टोको है। हामीले पानी र चटपटे खाइरहेको छौँ।
पिरो बेसी भन्छ भने
अनि स्टिम खोइ सक्यो,
सक्यो त।
स्टिम पानी खाँदैछौँ।
रोमेनले
हामी त ज्ञानी मान्छे हो है, दारू सारू खाइँदैन।
जाऊ त पनि लडीको
एकछिन पनि यो धेरै खानु हुँदैन त्यो बाहिर। अब कहिलेकाहीँ होइन ग्यादरिङमा अब खानुपर्ने हुन्छ, मासुहरू पचाउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ स्टिम कहिलेकाहीँ, नत्र हामी मही खान्छौँ मही। फाइनल्ली हामी जुन जे चिज खान आएको त्यो आइसक्यो। ल च्यास तपाईँ
दिदी पनि खानु।
खानु मन लाग्दा खाँदा हुन्छ, खानै मन लाग्दैन।
यता चाहिँ बिचरा चटपटे। त्यसै मलाई मुटु कलेजो मनै पर्दैन, के भएको मलाई मुटु कलेजो मनै पर्दैन।
अब त छ समिताको
तर मौसम चाहिँ राम्रो।
फ्यान छ त अहिले त
अनि यस्तो बाहिरबाट नेचुरल फ्यान चलिरहेको छ, के को हो फ्यान होइन?
लाइन नै छैन होला।
पानी पो हालेको त
होइन, हामी चाहिँ बस्दाखेरि यहाँ केटीहरू आएर पैसा दिएको कति आयो कसले जस्तो लाग्यो।
हौ। पहिला हामी आउँदा आजको चटपटे चाहिँ खतमै बनाएको हो। मिठो लाग्यो तर चटपटे।
बिचरा नानालाई अरू पनि नपाएको बेला
पानी पऱ्यो,
कहाँ सुकाउनु भएको थियो लुगा चाहिँ?
कपिराइट। हेर्दा हेर्दै मासु त खलपै सक्यो, मिठो भएर। यो चाहिँ भोक लागेर है मासु चाहिँ अलिक मिठै भयो। अनि पापड भेजीको लागि चाहिँ अलिक ठुल्ठुलो बोलौँ त।
कपिराइट लाग्छ कहिले सुन, ओइ कपिराइट लाग्छ, म्युट गर अनि भोइस ओभर गर।
अँ साँच्ची नै उ भइराखेको छ।
अनि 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 यहाँनिर पापड छ, पापड खाऊँ है केटाकेटी हो। अब यस्तै हो। अनि मासु अहिले टाइम लाग्छ, अरूमा पानी छ, अनि मिनरल वाटर पनि चिसो रहेनछ, अनि यस्तै छ। खाऊ खाऊ खाऊ।
यो चाहिँ चिकनको सेकुवा रहेको छ, स्पेसल यो समीरको लागि हो है, समीरको लागि। अब के गर्नु, लिम्बू भएर सुँगुरको मासु खाँदैन, के गर्नु? यो यति खाने आएको सप्लाई। हामी त फेरि बाघ हो कि, जे पनि खाइ खान त पनि। म चाहिँ यो मुला मनपर्छ, मुला खान्छु। खान अहिले तिनचोटि खाएर एउटा पनि खाइसक्दैन हौ अहिले। बढ्दो उमेरो, मोटाउने उमेरो। यो खाएको होइन कि? ट्रिक देखाउनु हुँदैछ। होइन, अघि त भएको थियो। भएन त हौ, क्यामेरा अगाडि आएपछि त। खतरा गरी भएको थियो त हौ दुई तिनचोटि।
नाचेको छैन।
खाइयो वरियो, टन्न भयो। अब लागेको यहाँनिर चाहिँ भिडियो बनाउने त वातावरण नै भएन क्या, गीत बजेको बजेकै यता पनि उता पनि के, हामी पनि अब म्युजिकमा रमाइहालिन्छ, नबजाऊ भन्नु भएन। अनि मजाले अब क्यामेरामा ब्याक क्यामेरा चाहिँ एकदमै हामीले इन्जोय गऱ्यौँ, मजा लाग्यो। अनि फेरि पनि आउँछौँ। अब यो साल नै हुन्छ कि अर्को सालतिर अब कहिले हुन्छ, आउन चाहिँ आउने हो। मिस गरिरहन्छ, कहिलेकाहीँ आइन्छ होइन। अब फेरि एउटै ठाउँमा जहिले आउन मन लाग्दैन क्या, कता कता पनि अरूतिर पनि जानुपर्ने हुन्छ। अनि यहाँनिर तर वर्षमा एकचोटि चाहिँ आएकै भइन्छ है। अनि आइयो, मजा गरियो, पानीले पिट्यो पनि। अनि अहिले चाहिँ अब घाम लाग्दैछ क्या। अनि अहिले यो के हो यस्तो, अनि घाम टलक्क टल्किराखेको छ। अनि छिटो छिटो जानुपर्ने हुन्छ आफ्नो, होइन, रमाइलो गरेर मात्रै हुँदैन, आफ्नो काम ड्युटीहरूलाई पनि अब होइन सम्झिनुपर्छ। यहाँ पनि छ पाँच चान्चुने, पैसा नबोकेर बिजोग भयो आज। लागेको ए, घाम लाग्यो पनि तर शीतल छ। अघि पानी पऱ्यो नि त, हावा सर्र चल्यो, बादल गाडाङ गुडुङ यताउता गऱ्यो, अन्त पऱ्यो हो। अनि अहिले त फेरि यस्तो रोक्यो त। म त जान्न, मलाई त टोइलेट चेपेको जस्तो पनि हुँदैछ, तर म त नबस्नु पर्यो। अनि यस्तो झ्यास झ्यास छ त हौ, त्यति पर रहेछ फेरि। लागेको चलेको, अब चस्मा बिना त हेर्नै नसकिने रहेछ। म यहाँ बस्दै गर्छु ब्याग बोकेर नाना। अँ, त्यो भुइँ नै मलाई सिकसिक लाग्छ। यहाँ बस्दै गर्छु।
सहर होइन, घरै घर, मान्छे नै मान्छे भन्दा पनि यसरी होइन नेचरसँग रमाउनु, जङ्गलको बिचमा जङ्गलतिर घुम्न अर्कै मजा आनन्द आउँछ। तर के गर्नु अहिले होइन, हामीलाई मलाई मात्रै मन परेर हुँदैन, सबैलाई मनपर्छ। अनि जङ्गलतिरै जाने होइन, जङ्गलमै रमाउने। अब त्यस्तो भएपछि त अनि जङ्गलभरि पनि मान्छे हुँदो रहेछ क्या। अनि यति साह्रो मान्छे, आम्मामामा। यो मेरो ह्याटको सबै ठिक छ कि यो चाहिँ मलाई मन परेको छैन। अनि यो फेरि यहीँ टालिएको रहेछ, नत्र अस्ति उकाएर फ्याँक्थेँ। अब यो समरभरि चाहिँ यही ह्याट लाउने हो, मजा आउँदो रहेछ। अनि सलहरू बेरिरहनु पनि पर्दैन, एकदम मजा सजिलो लागिरहेको छ। जुनै पनि भिडियोतिर होइन यताउता हिँड्दाखेरि यही ह्याटसँग देख्नुहुन्छ मलाई। कता बोइस पर आउनुहुँदो रहेछ, नाना चाहिँ पिसाब गर्नु जानुभएको छ। हामी तिनजना चाहिँ आएको। यहाँ फुच्चे चाहिँ आइसक्रिम खाँदैछ। अनि पर अर्को ग्याङ चारजना हाम्रो बडीगार्डहरू चाहिँ उतानिर हुनुहुन्छ। अनि अब जाने कल आइसक्यो। अनि हाम्रो पनि अब ड्युटी पो छ त हो, अरूतिर मात्रै हिँडेर खाएर डुलेर हुँदैन। हिँड्न डुल्न खानको लागि पैसा कमाउनु पर्छ। अनि हाम्रो ड्युटी अब सुरु हुन लाग्यो, अब जाने हो, जाने। लङ पो हान्नु थाल्नुभयो कि के हो, के बेर भयो त आउनु भएन त। अनि उफ पर ऊ हिरोहरू चाहिँ चट हिँड्दैछ, टक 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 टक। ए त्यही खानेकुरा बोकेर गयो यो चाहिँ। तिमी नभए के अर्थ यहाँ फुलेको फुलको तारा र जुनको, तारा र जुनको। म बाटै बाटो हिँड्छु यो झ्यासमा, अघि पानी परेर पानी नै पानी छ नि त, अनि सिकसिक लाग्छ यस्तोमा। अनि यस्तो चट्ट राम्रो बाटोमा हिँड्नुपर्छ हौ, टक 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 टकसँगले यता हुनुपर्छ। अनि आज चाहिँ अनि फेरि अब हतार हतार, अनि अहिलेको अहिले घरमा काम गर्दै गरेको हो। त्यो चपिङ बोर्डहरू लोचने भेनाले बनाउनु भयो अरे, अनि बनिसकिहाल्यो त। अनि अब के गर्ने, अनि यस्तो घाममा अनि शीतल खानु जाउँ भनेर आएको। अनि शीतल खानु आउनु चाहिँ अब यतै आउनु मन लाग्यो। अनि छोटो टाइम थियो, अनि हतार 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 नुहाइँदै गरेर हिँड्दा ओर्दा त मैले पनि के के बिर्सेछु बिर्सेछु। अनि भरे अब यहाँ आइसकेर त अनि फेरि लोचनले गाडीमै बाइकमै चाबी चाहिँ छोड्नु भएछ।
अहिले दामी बन्थ्यो नि अघि।
हँ?
सबैले दामी गर्छ होला।
गर्दैन, अल्छीहरू छ। अनि अब अगाएपछि त अब त्यस्तै हो, झन् जाडो कि खाने भयो त नि भ्या मातेर बेचिसी गर्नुहुन्छ होला। तर हामी कोही खाँदिनौँ त नि, मजा त्यही चाहिँ मजा छ, खानु पनि हुँदैन होइन।
ल खुसी आइसक्रिम खाइन्छ फेरि।
त्यो खाने चिजै हो कि अब मादक पदार्थ अब यताउता खाने चिजै हो। तर अब कहिलेकाहीँ ग्यादरिङमा फ्यामिली हामी घरैमा यसो चल्नेसम्मको चाहिँ खान्छ, तर अब त्यही धेरै खाने बाहिर खाने त्यो चाहिँ गर्दैन। अनि मिनरल वाटर नखाने।
आइसक्रिम खाने? एउटा कुल्फी ए आइसक्रिम खाने छ खुद्रा पैसा
छ छ छ होइन।
भन बताइहाल्यो।
अघि आउँदा चाहिँ कस्तो एक्साइटेड भएर सबैजना खुसी, अनुहारमा चमक। अनि अहिले चाहिँ पुरा मुन्टो बटारेर घोप्टिएर
अब गएर काम गर्नुपर्छ भनेर नि।
बाँस बोकिरहेछ। जहाँ गए पनि बाँस अरे एउटा न एउटा चिज बोकेको हुन्छ।
खाने जाने ए रमेन।
उसलाई चाहिँ दिनु नि बच्चालाई, तपाईँ बच्चा होइन। खा खा खा।
आन्टी
झन् अघि यतै खानु अरे भनेपछि भरे आउँदा खान्छु
ए हो र,
किन ढाँट्नु त्यसरी?
मलाई पाउँदैन भनेर नि
त्यसो ढाँट्नु पाइँदैन है फेरि,
अर्कोचोटि आउँदा ल दिदी।
रिसाउँदो पो रहेछ है।
उनको बिक्री भएको दिन दिनभरि अनि खान्छ भनेर आश पनि गरिराखेको हुन्छ होला नि त।
अन्त भरे खान्छु र के के भन्दै, किन धेरै बोल्नु? मुख छ भन्दैमा धेरै बोल्नु होइन।
यो खाने यो कस्तो मिठो हुन्छ।
मलाई मन पर्दैन त्यस्तो।
36 साल यस्तो हुन्छ।
सब चिसा भनेको यो
र छ सती सालहरू।
किनभने ऊ त ठुलो पनि 60 सालै रहेछ।
कुन?
के त?
यसको काम चाहिँ के हो?
कुन त?
60 सालको।
हामी चाहिँ अघि नै होटेल आइसकेर पनि कामहरू घरिघरि गऱ्यौँ। अनि परको चेकाले त अघि नै छोडेछ क्या। र नाममा त मजाले पनि खानै सक्दिनँ क्या। अनि भोक लाग्यो यहाँ म चाहिँ डोनट र कफी खाँदैछु। कफी र डोनट खाँदैछु। आउनु बित्तिकैबाट मलाई त पेट पनि दुख्ने, भोक पनि लाग्ने भएर म केटासँग यहाँ कफी खाँदैछु। Do not it, तर म खान्छु। कत्रो भयो? ओहो, भोक। बाँकी पनि साथ।